मनसुनजन्य विपदमा परी मृत्यु हुनेको संख्या 53 पुग्यो। विभिन्न राजमार्ग पूर्ण रूपमा अवरुद्ध। सुनको भाव अहिलेसम्मकै उच्च, तोलाको 2,33,000 नाग्यो। गाजा युद्ध अन्त्यको प्रयास स्वरूप इजरायल र हमास बीच आज इजिप्टमा वार्ता हुँदै हमासले सबै बन्धक रिहा गर्ने अपेक्षा। र इंग्लिश प्रिमियर लीग फुटबलमा एभर्टनद्वारा क्रिस्टल प्यालेस पराजित, प्यालेसको अपराजित यात्रा टुंगियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
मनसुनजन्य विपदमा परेर मुलुकका विभिन्न स्थानमा मृत्यु हुनेको संख्या 53 पुगेको छ। इलाम, पाँचथर, रौतहट, उदयपुर, खोटाङ र काभ्रेमा कम्तीमा 53 जनाले ज्यान गुमाएका छन्। पहिरोमा परेर सबैभन्दा बढी मृत्यु इलाममा भएको छ। केन्द्रीय प्रहरी कार्यालयका अनुसार इलाममा पहिरोमा परेर 37 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। त्यस्तै अझै 7 जना हराइरहेका छन्। बाढी पहिरोका कारण विभिन्न जिल्लाका 5000 भन्दा बढी परिवार विस्थापित भएका छन्। कोशी, मधेस र बागमती प्रदेशका दर्जनौं सडकमा क्षति पुग्दा दशैं मनाउन हिँडेका यात्रुको आवजावतमा समेत प्रभावित भएको छ।
वर्षा गराउने मौसमी प्रणाली नेपालबाट बाहिरिएसँगै देशभरको मौसममा सुधार आएको छ। हिजो अत्याधिक वर्षा भएको कोशी प्रदेशका विभिन्न भागमा समेत आज बिहानैदेखि मौसम खुलेको छ। मनसुन कमजोर भई मौसममा सुधार आए पनि मनसुन भने अझै बाहिरी नसकेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। अझै पनि वर्षा हुने सम्भावना रहेको उहाँको भनाइ छ। वर्षा गराउने न्यूनचापीय मौसम प्रणाली भने नेपालबाट बाहिरिएको मानन्धरले बताउनुभयो, जसका कारण भारी वर्षा तत्कालका लागि टरेको छ, तर मनसुन अझै बाँकी रहेको उहाँको भनाइ छ। बंगालको खाडीमा विकास भएको न्यूनचापीय प्रणालीका कारण नेपालमा गत शुक्रबार साँझदेखि हिजोसम्म मनसुन सक्रिय भएको थियो।
नारायणगढ मुगलिन सडक आजदेखि सञ्चालनमा आएको छ। नारायणगढ मुगलिन सडक खण्डमा अवरोध नभएको भन्दै प्रशासनले आज बिहानदेखि सो सडक खण्ड प्रयोग गरेर गन्तव्यमा हिँडेका यातायातका साधनलाई चल्न दिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनले आज बिहान 6 बजेदेखि नारायणगढ मुगलिन सडक खण्ड प्रयोग गरी गन्तव्यमा जाने सवारी साधनलाई बाटो खुला गरिएको जनाएको छ। प्रहरीले सडक प्रयोगकर्तालाई सावधानीपूर्वक यात्रा गर्न सुझाव दिँदै सतर्कता अपनाउन पनि आग्रह गरेको छ। जमिन भिजेर कमजोर भएकाले कुनै पनि बेला ढुङ्गा वा पहिरो खस्न सक्ने भएकाले सावधानी अपनाउन भनिएको हो।
विपदका कारण सार्वजनिक यातायात सञ्चालनमा कठिनाई भएपछि गन्तव्यमा पुग्न नसकेर अलपत्र यात्रुको उद्धारका लागि नेपाल वायुसेवा निगमको न्यारोबडी जहाजले आज दिउँसो काठमाडौँ भैरहवा काठमाडौँ चार्टर उडान गर्ने भएको छ। अशक्त बिरामी, वैदेशिक रोजगारीमा जाने व्यक्ति लक्षित गरेर हिजो राति 9 बजेका लागि उडान अनुमति मिले पनि प्राविधिक कारण जनाउँदै नेपाल वायुसेवा निगमले प्रेस विज्ञप्ति जारी गरेर उडान तत्कालका लागि उडान तालिका आज दिउँसोका लागि सारेको थियो। निगमको 158 सिट क्षमताको एयरबस 320ले उडान भर्ने बताइएको थियो। निगमले जारी गरेको विज्ञप्ति अनुसार आज दिउँसो 1 बजे विमान भैरहवा अवतरण गर्नेछ भने 2:45 भैरहवाबाट काठमाडौँ प्रस्थान गर्ने तालिका छ।
बडा दशैं पर्व आजदेखि समापन हुँदैछ। धन धान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित कोजाग्रत पूर्णिमामा जागराम बसेसँगै यस वर्षको दशैं विधिवत रूपमा सकिँदैछ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमामा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाएसँगै 15 दिन लामो बडा दशैं पर्व समापन हुनेछ। आजदेखि विजयादशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि सम्पन्न हुनेछ। आजै साँझ जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि पवित्र तीर्थस्थानमा लगी सेलाउने गरिन्छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले कोजाग्रत पूर्णिमा पर्वको विशेष महत्व छ।
सुन चाँदीको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। सुनको भाव तोलामै 2500ले बढेर अहिलेसम्मकै महँगो भएको हो। सुनको मूल्य आज 2,33,000 100 रुपैयाँ पुगेको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। दशैंपछि बजार खुलेको पहिलो दिन नै सुनको भाव हिजो तोलाको 7,400 रुपैयाँले बढेको थियो। सुनको मूल्य हिजो र आज गरेर दुई दिनमै 9,900 रुपैयाँले बढेको हो। दशैं अघि सुन तोलाको 2,23,200 रुपैयाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको भाव पनि बढेको छ। चाँदी आज तोलामा 30 रुपैयाँले बढेर 2,960 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको यो मूल्य पनि अहिलेसम्मकै उच्च हो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्राकृतिक विपदमा पानीजन्य रोग देखिने भएकाले सचेत रहन आग्रह गरेको छ। मन्त्रालयले बाढी पहिरोको विपदपछि पानीजन्य रोग देखिने भएकाले त्यसबाट बच्न आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले प्राकृतिक विपदमा तत्काल चोटपटक लाग्ने र अन्य भौतिक क्षति देखा परे पनि त्यसपछि हुने प्रदूषित पानीका कारण महामारीको जोखिम बढ्न सक्ने बताउनुभयो। उहाँले पानीजन्य रोग, पखाला, हैजा तथा कीटजन्य रोग, डेंगी, मलेरिया पनि बढ्न सक्ने हुनाले सबैलाई सतर्कता अपनाउन आग्रह गर्नुभयो।
तत्कालै चोटपटक लाग्ने वा भन्नाले त्यो जनस्वास्थ्यमा चाहिँ भन्नाले समस्याहरू तत्कालै देखिन्छन् भने एक दुई हप्तापछि राम्रोसँग चाहिँ खानपान नभएको, बसोबास नभएको, तनावपूर्ण जीवनशैलीका कारणले गर्दा छालाजन्य रोगहरू, आँखाजन्य रोगहरू, त्यसपछि हामीसँग चाहिँ कीटजन्य रोगहरू र अन्य चाहिँ पानीजन्य रोगहरू, किनभने शुद्ध पानीको सेवन र पोषणयुक्त खाना खान नसकेको कारणले गर्दा, कुपोषणको कारणले गर्दा पनि थप समस्याहरू निम्तिने गर्छन् भने जो पहिलेदेखि नै दीर्घ रोगी हुनुहुन्छ उहाँहरूको नियमित रूपमा चाहिँ हुने व्यायाम, जीवनशैली र दबाईको चाहिँ सेवनमा चाहिँ टुट नगई उहाँहरूमा पनि थप जटिलता ल्याउने गर्छ।
विशेष गरी चाहिँ पानीहरू दूषित हुने, त्यसै गरी चाहिँ अब सर्पको टोकाइ जस्ता घटनाहरू पनि हुने गरेका देखिन्छन् विगत अनुभवहरू हेर्दाखेरि चाहिँ। यो अवस्थालाई न्यूनीकरण गर्नका लागि अथवा व्यवस्थापन गर्नका लागि यहाँहरूको तयारी कस्तो छ, के के गर्दै हुनुहुन्छ?
हामीले चाहिँ तत्काल र दीर्घकालीन रूपमा व्यवस्थापन गर्नलाई केन्द्रमा चाहिँ स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रको नम्बर पनि दिएका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पैसा नलाग्ने हेल्पलाइन नम्बर 1115 पनि सबैलाई चाहिँ सार्वजनिक गरेका छौँ र प्रदेशमा रहेका चाहिँ हाम्रा सम्बन्धित प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रमा कार्यरत स्वास्थ्य कर्मीको चाहिँ नम्बर पनि सार्वजनिक गरेका छौँ र साथसाथै हामीले हिजो अस्ति निरन्तर चाहिँ भर्चुअल बैठक बसी प्रदेशमा चाहिँ स्वास्थ्य हेर्ने स्वास्थ्य मन्त्रालयका माननीय मन्त्रीज्यू सहित निर्देशकहरू, सचिवज्यूहरूको बैठक सम्पन्न भएको छ। केन्द्रमा पनि सचिवज्यूहरू सहित बीडीसीडी महाशाखा सबैलाई राखेर चाहिँ हामीले बैठक गरेका छौँ। साथै हामी कहाँ चाहिँ जहाँ जहाँ जे जे जरुरत पर्छ त्यही अनुसार सबै चाहिँ तयारी अवस्थामा रहने हाम्रा इमर्जेन्सी मेडिकल टिमहरू, ऱ्यापिड रेस्पोन्स टिमहरू, ऱ्यापिड रेस्पोन्स कमिटीहरूलाई चाहिँ तयारी अवस्थामा रहन भनिसकेका छौँ भने हाम्रो चाहिँ लजिस्टिकको पाटो पनि त्यही अनुसार चाहिँ तयारी अवस्थामा राख्न भनेर निर्णय गरिसकेका छौँ र निर्देशन पनि दिइसकेका छौँ। त्यही अनुसार तपाईँ कुन कुन प्रदेशमा, कुन कुन जिल्लामा, कुन कुन स्थानीय तहमा आकस्मिक रूपमा चाहिने सरसामानहरू के कति छन् भन्ने कुराको रिसोर्स म्यापिङ पनि भएर त्यही अनुसार चाहिँ पृष्ठपोषण भइसकेको छ।
मन्त्रालयले स्वास्थ्य स्वयंसेविका, स्थानीय स्वास्थ्य कर्मी र जनप्रतिनिधि मार्फत शुद्ध उमालेको पानी पिउन र सरसफाइमा ध्यान दिन आग्रह गरेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले मनसुनजन्य विपदमा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत कार्कीले विपदमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारमा समवेदना व्यक्त गर्नुभएको हो। त्यस्तै उहाँले प्रभावित क्षेत्रमा राहत र उद्धारमा भइरहेको प्रयासको प्रशंसा गर्दै थप सहयोगका लागि अपील गर्नुभएको छ। उहाँले राहत र उद्धारका लागि राज्यका सबै संयन्त्र परिचालन गरिएको जानकारी गराउनु भएको छ। गत शुक्रबारदेखि परेको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा अहिलेसम्म 53 जनाको मृत्यु भएको सुरक्षा निकायले जनाएको छ। 2 दिनसम्म परेको वर्षाका कारण विभिन्न राजमार्ग र भौतिक संरचनामा समेत ठूलो क्षति पुगेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। गाजामा युद्ध रोक्नका लागि इजरायलसँग वार्ता गर्न हमासका अधिकारीहरू इजिप्ट आइपुगेका छन्। हमास र इजरायलका अधिकारीबीच लामो समयको गतिरोधपछि आज शर्म अल शेखको रेड सी रिसोर्टमा वार्ता हुँदैछ। इजरायली वार्ताकारको नेतृत्व रणनीतिक मामिला मन्त्री रोन डर्मरले गर्दै हुनुहुन्छ। हमास समूहको नेतृत्व निर्वासित गाजा प्रमुख खलिल अल हयाले गर्दै हुनुहुन्छ। गत महिना कतारको राजधानी दोहामा इजरायली आक्रमणबाट बचेपछि हयाको यो पहिलो इजिप्ट भ्रमण हो। इजरायली पक्षले वार्तामा हमासले इजरायली बन्धकलाई मुक्त गर्ने आशा गरिएको समाचार संस्था रोइटर्सले जनाएको छ। सो वार्ता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको करिब 2 वर्षदेखि जारी गाजा युद्ध समाप्त गर्ने योजनाको एक हिस्साको रूपमा लिइएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पत्रकारलाई सम्बोधन गर्दै गाजामा रहेका 48 जना बन्धकहरूको रिहाईको बारेमा बोल्दै 20 जना जीवित रहेको बताउनु भएको थियो। यसअघि राष्ट्रपति ट्रम्पले वार्ता तीव्र गतिमा अघि बढिरहेको जानकारी दिनुभएको थियो। वार्तापछि पहिलो चरणमा प्यालेस्टाइनका कैदीको रिहाईको बदलामा इजरायली बन्धकको रिहाईको बारेमा रहेको बताइएको छ। यद्यपि अमेरिकाको आग्रहका बावजुद पनि इजरायलले गाजामा सैन्य आक्रमण भने जारी राखेको छ।
अब खेल प्रसंग। एभर्टनले इंग्लिश प्रिमियर लीग फुटबलमा क्रिस्टल प्यालेसमाथि 2-1 को शानदार जित निकालेको छ। यो जितपछि एभर्टनको 7 खेलबाट 11 अङ्क भएको छ। एभर्टन 7औं स्थानमा उक्लेको छ। हारका बावजुद प्यालेस 12 अङ्कसहित 5औं स्थानमा छ। हारसँगै प्यालेसको 18 खेलको अपराजित यात्रा पनि टुङ्गिएको छ। हिजै भएको अर्को खेलमा न्यूक्यासल युनाइटेडले भने सेन्ट जेम्स पार्कमा नटिङहम फरेस्टलाई 2-0 हरायो। न्यूक्यासलको यो लीगमा लगातार दोस्रो जित हो। फरेस्ट भने 5 अङ्कमै सीमित छ। अवस्थै नै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।